काठमाडौँ airport, international airport, Tribhuvan international airport. आज एउटा विदेशी उठाएर चाहिँ अब डोमेस्टिकमा पोखरा जाने हो। यता चाहिँ डोमेस्टिक एयरपोर्ट, काठमाडौँको डोमेस्टिक एयरपोर्ट हो यहाँको। यो चाहिँ डोमेस्टिक काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक एयरपोर्ट हो। अब यहाँबाट गइन्छ हामी भित्र। यहाँ गएर चाहिँ अब मोबाइलबाट बाहिर मोबाइल ब्याङ्किङ गरेर टिकट काटे पनि हुन्छ, यहाँ आएर काटे पनि हुन्छ। तर यहाँ आएर काट्दा चाहिँ अलिकति इमर्जेन्सी भएको कारणले अलिक कम, अलिक महँगो पर्न जान सक्छ। हेरौँ अब कस्तो छ वेदर भित्र पसेर है त। अब म जति सक्छ देखाउने प्रयास गर्छु है यो एयरपोर्टको बारेमा। टिकट काट्ने ठाउँ यहाँबाट चाहिँ उता जाने ठाउँ है। यो चाहिँ गेट, यहाँ चेक गर्दै जाने गर्छ। यसरी यहाँ चेकअप भइसक्यो। यहाँ काउन्टरै काउन्टर छ। यो सबै आफ्नो आफ्नो एयरलाइन्सको काउन्टर छ यहाँ। यहाँ चाहिँ यति श्री सौर्य, श्री एयरलाइन्स, बुद्ध एयरलाइन्स, ऊ पर लास्टमा छ सब बुद्ध एयरलाइन्स। जुन एयरलाइन्सको टिकट काटेको छ त्यो एयरलाइन्समा जाने है त। त्यसपछि यहाँ यसरी यहाँ आफ्नो आफ्नो सामान चेक हुन्छ। यहाँ एउटा ओरिजिनल नागरिकता चाहिन्छ या लाइसेन्सहरू के छ त्यो अनुसार चाहिँ फेरि यहाँ वेट नाप्ने काम हुन्छ होइन। सामानहरूको वेट नाप्ने नर्मली 20 केजी लानु पाइन्छ। यस्तो छ। यो चाहिँ बाहिरपट्टि, त्यसपछि फेरि पास भएपछि फेरि भित्र जाने हो, चेक गर्दै जाने गर्ने फेरि। र यहाँबाट चाहिँ अब ब्यागहरू चाहिँ यताङ्की जान्छ भनेपछि मान्छे चाहिँ उताङ्कीबाट गएर ब्यागहरूको वेट चाहिँ छोडिदिने यहाँ, अनि ह्यान्ड क्यारी मात्रै बोकेर जाने है त। उताबाट छिरेर उताबाट आउँछ, त्यसपछि आफ्नो आफ्नो काउन्टरमा, एयरलाइन्सको काउन्टरमा बस्ने, त्यसपछि देखाउने, ब्यागहरूको वेट नाप्ने, अनि यहाँ बोर्डिङ पास दिन्छ, एउटा कार्ड दिन्छ, टिकट दिन्छ। टिकट दिएपछि त्यहाँ यहाँबाट छिर्ने, आफ्नो ह्यान्ड क्यारीमा सामान भनेर चाहिँ हल्का हल्का सामान लाने, अलि भोटी सामानहरू चाहिँ वेट भएको सामानहरू चाहिँ यहाँ छोडेर उनीहरूले उड्न हालिदिन्छ प्लेनमा। अनि यहाँबाट यहाँभित्र छिर्दै जाने हो। त्यसपछि भित्र गएपछि चेक गर्छ, फेरि चेक गर्दा सबै सामानहरू निकालिदिन्छ, लाइटरहरू, चुरोटहरू, अब नङ नेल कटरहरू, चक्कु छुरी त भन्नै परेन, त्यो लानै दिन्न है त। यो चाहिँ आफ्नो आफ्नो एयरलाइन्सको हो, जस्ट जानकारीको लागि मात्रै है। यो चाहिँ जो कोही एकपटक पनि यो डोमेस्टिक जहाज चढ्नु भएको छैन, प्लेन चढ्नु भएको छैन, उहाँहरूको लागि मात्रै है त, यस्तो जानकारीको लागि। र आज चाहिँ एउटा कुरा नयाँ कुरा के थाहा पाइयो भनेपछि 22 महिनाको बच्चाहरूलाई चाहिँ यहाँ टिकट नलाग्दो रहेछ, तर इन्सुरेन्स चाहिँ गर्नुपर्दो रहेछ 22 महिनादेखि तलको बच्चाहरूलाई चाहिँ। यस्तो छ। चाहिँ विदेश जाने जहाज हिमालय भन्ने जहाज हो नेपालको। यो तल्लोपट्टि भएको चाहिँ इन्टरनेसनल एयरपोर्ट, तर इन्टरनेसनल र डोमेस्टिक एयरपोर्ट यहाँको ग्राउन्ड चाहिँ एउटैमा छ, एउटै ठाउँमा भएको कारणले गर्दाखेरि ठुलो छ ठाउँ चाहिँ, रनवे चाहिँ एउटै ठाउँबाट जान्छ, अनि छिर्ने घरहरू चाहिँ फरक फरक छ है डोमेस्टिक र इन्टरनेसनलको। यो चाहिँ वेटिङ गर्ने ठाउँ, उता गेट।
भएर जाने हो होइन। आफ्नो आफ्नो नम्बर हुन्छ गेटको, टिकटमा आफ्नो नम्बर हुन्छ। अनि यतै उताकी चाहिँ 1 2 3 छ भने 4 5 6 चाहिँ यता छ। यो चाहिँ क्यान्टिन, क्यान्टिनमा सबै खानेकुराहरू पाउँछ होइन। अब आराम गर्ने, पर्खिने। अनि यो चाहिँ कति बेला कुन फ्लाइट उड्दैछ भन्ने देखाएको चाहिँ। अहिले चाहिँ अब 1:30को भक्तपुर उड्दैछ, भरतपुर। हाम्रो पोखरा चाहिँ 4 नम्बरमा छ। ल बसमा चढ्यो, अब बसमा चढेर टिकट पनि छ, अब भाग्ने।
Follow the non-medical electronic information and aircraft. Passengers returning and guided by the countdown.
Waiting पछि, लामो वेटिङ पछि चाहिँ आइपुग्यो पोखराको विमानस्थल। यो पोखरा विमानस्थलको ब्याक साइड हो यो चाहिँ। अब चाहिँ यहाँभित्र गएर आफ्नो आफ्नो झोलाहरू लिन्छ नि है।